के रे त्यो जेकेले मेरो रामदाईलाई हात हाल्यो रे?
हो यार, मेरै आँखाले देखायो।
सानोमा त्यसले यो देब्रे हातले आएन बिर्स्यो क्या? त्यो डटपेन चोरलाई म कहाँ छोड्छु?
त
तँलाई डटपेन चोर मेरो दाइलाई हात हाल्ने त?
डट पेन चोर? कहिले चोरेछ यार यसको डट पेन तैँले?
चुप लाग, यस्ता खातेको कुरा सुने त।
क्या हो डटपेन चोर, सानामा मैले देब्रे हातले आएन भुलिस?
सानोमा पनि तँलाई यसले पिटेको हो?
ओहो चुप लाग, सानोको कुरा छोडिदे, अहिले त यहाँ किन मर्न आइस?
मर्न होइन मार्न आएको हुँ म।
पहिला मेरो साथीहरूसँग लड, किनकि बच्चाहरूसँग लड्ने मेरो बानी छैन।
त्यसो भए सुन, तेरो साथीहरूलाई नकुटिकन पहिला तँलाई नै कुट्छु म।
ए केटा जा।
बिचराहरू लाजले भुतुक्कै भएर तपाईँको खुट्टै समातेर माफ माग्न आएका छन्, होइन त भाइ हो? जेकेज्यूले पनि खुट्टै समातेर माफ माग्छु भन्नुभएको थियो, बिर्सिनु भयो जस्तो छ। म देब्रे हातले सम्झाउँ कि? लाजले बेहोसै पो हुनुभएछ बिचरा।
ए त्यसो भए यिनीहरू मसँग माफी माग्न आएका हुन्।
हजुर, पश्चाताप नै महानता हो भन्दै बिचराहरू माफी माग्दै लाजले भुतुक्क भएर आएका छन्।
माफ माग्दा पनि कसैको हात कसैको दाँत भाँचिँदो रहेछ, होइन भाइ?
त्यही त दाइ, त्यो दाँत हातले पनि लाज माने होला नि।
गधा, तँलाई देब्रे हातले नान भनेर कतिचोटि भनिसके हो? तँलाई त आज म छोड्दिनँ। पख।
आज त दौडिने पालो लक्ष्मणको मात्र पर्यो, मेरो त परेन बा।
गुहार गुहार, मलाई मेरो दाइले कुट्यो।
को हो तिमीहरू? यो सामान कहाँ लान लागेको?
चुपचाप आफ्नो काम गर, नत्र जागिर जाला, किनकि यो सब काम माथिको आदेशबाट भएको।
तर म तँलाई यो काम गर्न दिन्न।
के गर्छस् तैँले?
सब के हो?
यसले फ्याक्ट्रीको सामान चोरी गरेर लाँदै थियो।
तिमी जस्तो चौकीदारले यति ठुलो काम गर्ने आँट त गरेनौ होला। भन, कसले भनेर गरेको?
ए गाँडहरू आओ, यसलाई ठिक पार्न मैले जानेको छु म्याडम। अब यसलाई प्रहरीमा लगेर बुझाएपछि सब कुरो यसले आफै ओकल्छ। लिएर हिँड यसलाई।
को तिमीहरू? छोड्देऊ मलाई, छोड्देऊ, बचाऊ, बचाऊ, छोड्देऊ मलाई, बचाऊ, छोड्देऊ, छोड्देऊ मलाई, छोड्देऊ, बचाऊ, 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 छोड्देऊ मलाई, बचाऊ, बचाऊ, छोड्देऊ मलाई, छोड्देऊ, को तिमीहरू? छोड्देऊ मलाई।
त जस्तो मूर्ख मान्छे मैले संसारमै देखिनँ। जसले तेरो घर बर्बाद बनाएर भाइ भाइले छुट्याइदिए त्यसैले बचाउन आउँदैछस् त। अझै मैले सुनेको थिएँ तँलाई चोर दोष लगाएर तेरो बेइज्जत गरेकी थिए रे। जसले तेरो बेइज्जत गरी उसैको इज्जत जबाउन आउँदैछस् त।
जेके, त जस्तो राक्षसलाई के थाहा, जेठाजुको लागि आफ्नो बुहारी भनेको बहिनी जस्तै हो र म मेरो बहिनी पूजाको इज्जतको लागि आफ्नो जान बाजीमा लगाउन पनि तयार छु। त्यसैले हाम्रो समाजमा बुहारीहरूले सधैँ जेठाजुलाई दाई भनेर सम्बोधन गर्छन्। पूजा जाऊ, पूजा जाऊ, पूजा, पूजा तिमी जाऊ, पूजा तिमी यहाँबाट गइहाल।
मैले सहयोग गरेको भनेर नसम्झिनुहोस्। सानोबाट हुर्काएको ऋण तिरेको मैले ऋण। यी मैले लगाएको टाई हेर्नुहोस्। ठुलो बिजनेसम्यान भइसकेँ म, ठुलो। यो शान्तिनो उधार राख्न चाहन्न म। फुर्ती गर्छन्।
नाच्ने काम धेरै भयो, अब रुने काम गर न है पण्डित।
बुझेँ हजुर। ए ए लिनुहोस् हजुर निम्तोको कार्ड।
तँलाई पनि आफ्नो छोरोको माया लाग्छ होला होइन?
केटा हो, खोल्दे खोल्दे, मेरो छोरालाई छोड्दे, अनि मात्र म तेरी आमालाई छोडिदिन्छु। तँ जस्तो खातेलाई यहाँ लिएर आउनुपर्ने कुनै आवश्यकता थिएन। तेरी आमाले आफ्नो सारा सम्पत्ति तेरो नाउँमा गरिदिएकोले यो सब गर्नु परेको हो।
मलाई कसैको सम्पत्तिको लालच छैन। खोइ कागज दिनुहोस्, म सही गरिदिन्छु।
होइन अभिषेक, सही नगर, यिनीहरूको विश्वास हुँदैन।
यही सम्पत्तिको लागि मैले तेरो बाउ प्रताप ध्वजलाई मारेको थिएँ। त्यही कारणले गर्दा तिमी आमा छोराहरू छुट्टिन पुगेका थियौ। जसले तेरो बाउलाई त छोडेन, तिमीहरूलाई के छोड्ला? त्यसैले अब मर्ने पालो तिमीहरूको।
के हेरेको? देब्रे हातले दिएन।
लक्ष्मण, टोरी समात।
ज्यानको माया पनि छैन तँलाई। हेर शरीरभरि चोट लागेको।
मलाई होइन दाइ, बरु तपाईँलाई चोट लाग्यो।
अझ बोल्छस्? तँलाई के भएको भए के हुन्थ्यो भन् त?
के हुन्थ्यो नि, म मरेको भए दाइले मलाई अझ मर्छस् भनेर लौरोले लड्नुहुन्थ्यो नि।
त्यसो नभन भाइ, त्यो दिन मैले कहिले देख्न नपरोस्।
आज मैले थाहा पाएँ, मैले मेरो छोरालाई गर्ने माया भन्दा पनि तिमीहरू भाइ भाइको माया ठुलो रहेछ। र अर्को कुरा आज मैले यो पनि थाहा पाएँ कि ठुलो भइसकेको छोरा आमाको घरमा बस्ने होइन, आमा छोराहरूको घरमा बस्ने। त्यसैले आजदेखि म तिमीहरूको घरमा बस्छु।